हाम्रो पालामा घाँस काट्नु पर्थ्यो, उठ्ने बित्तिकै घाँस काट्नु जानु पर्थ्यो। घाँस काट्न कराउँथे बाले। वनमा घाँस काट्न जानु पर्थ्यो, आयो घाँस गाई बाख्रा हेर्न जानु पर्थ्यो।
पढ्न चाहिँ जानु भएन है?
पढ्ने चलनै थिएन।
अनि खेतमा धान मकै पनि रोप्नु पर्थ्यो होला है?
पर्थ्यो। अहिले सानो हुँदा पढ्दैन थियो, ठुलो भएपछि धान रोप्ने, मकै रोप्ने, गोड्ने, झार्ने, बोक्ने, जे पनि गर्नु पर्थ्यो।
है, अहिलेकालाई त सुख छ।
धान कुट्ने चाँडै नै उठेर, मकै पिन्ने 4 बजे उठेर, उज्यालो हुँदा घाँस काट्न जानु पर्थ्यो।
है।
पानी ल्याउनु पर्थ्यो पँधेराको। घरमा धारो थिएन, डोको बोकेर यहाँ यता गाडी लिएर आउनु पर्थ्यो।
ए।
अनि अब 7 बजे त वनमा पुग्नु पर्थ्यो। त्यहाँबाट आएर घर आएर भात खाएर धन्न गएर 12 बजे मेला निस्किनु पर्थ्यो। हुरी खेतालो भन्थ्यो आएर।
हजुर।
अनि दिउँसो 4 बजे खाजा दिन्थे। अनि खायो, अनि बेलुका मेलाबाट घर आयो। भुरा भइहाल्थ्यो। अघि बाबै नि सुई लाउने चलन थियो, सुत्केरी भयो भने सुई लाउने चलन थिएन।
हजुर।
जाँच्ने चलन थिएन।
थिएन।
घरैमा जति पाउँछ पाउँछ।
पाउँछ, हो नि।
त्यस्तो चलन थियो। 3 दिनसम्म हाम्रो कान्छो छोरो पालामा 3 दिनसम्म काना भयो।
है। ए।
3 दिनसम्म पिसाबै बन्द भयो। पिसाब बन्द भएको बल्ल बल्ल खुल्यो।
ए।
त्यस्तो चलन थियो कि अगाडि डाक्टर थिएन। ऊ त थियो, फुलदिदी भन्थ्यो, सुशीला भन्छ, अलि अगाडिको फुलदिदी भन्ने थियो, त्यो हाम्रो पालामा थिएन।
ए। ए, मासिका जस्तै।
लाज हुन्थ्यो।
ए।
लाज हुन्थ्यो क्या डाक्टरले यताउता जाँच्दा।
ए।